वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्व कार्येषु सर्वदा। ओम श्री गणेशाय नमः। हार्दिक नमन गर्दछु सम्पूर्ण दर्शक वृन्दमा अनि हार्दिक स्वागत गर्दछु हाम्रो युट्युब च्यानल ज्योतिष विष्णु गौतममा। आज पनि हामी सदाझैँ आजको पञ्चाङ्ग कस्तो छ, आजको राशिफल कस्तो छ, आज कुन कार्य गर्दा सफलता प्राप्ति हुन्छ र कुन कार्यको लागि नकारात्मक फल प्रदान हुने हुन्छ, साथै आज कुन दिशातर्फको यात्रा नकारात्मक फल दिने हुन्छ, दुःखदायक हुन्छ, त्यसको सम्पूर्ण जानकारी यहाँहरू सामु प्रस्तुत गर्नेछु। साथै आज कुन राशिले कस्तो कार्य गर्ने त्यो सम्बन्धी पनि यहाँले विस्तृत जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र आज लागौं आजको पञ्चाङ्ग कस्तो छ त्योतर्फ। 2081 साल चैत्र 7 गते बिहिबारको दिन रहन गएको छ। आज सूर्योदय बिहान 6:09 हुनेछ भने सूर्यास्त साँझ 6:15 हुनेछ। राहुकालको समय दिउँसो 1:43 सुरु हुनेछ भने यो समय 3:14 दिउँसोसम्म राहुकालको समय रहनेछ। यमघण्टकको समय रहेको छ बिहान 6:09 सुरु हुनेछ, 7:40 यो समय रहनेछ। बिहान गुलिकालको समय रहेको छ बिहान 9:10 सुरु हुनेछ भने यो समय बिहान 10:41 सुरु हुनेछ। अभिजित मुहूर्तको समय रहेको छ बिहान 11:48 सुरु हुनेछ भने यो समय दिउँसो 12:36 रहनेछ। तिथिमा चैत्र कृष्ण पक्षको षष्ठी तिथि रहन गएको छ राति 3:08 र त्यसपछि सप्तमी तिथि सुरु हुनेछ। करणमा गरकरण रहन गएको छ दिउँसो 2 बजेसम्म र तत्पश्चात वर्णिजकरण सुरु हुनेछ। नक्षत्रमा अनुराधा नक्षत्र रहन गएको छ राति 11:50। योगमा वज्रयोग रहन गएको छ 6:36 साँझसम्म र तत्पश्चात सिद्धि योग सुरु हुनेछ। चन्द्रमाको राशि वृश्चिक राशि रहन गएको छ र यसरी राहुकालको समय, गुलिकालको समय र यमघण्टकको समयमा कुनै पनि कार्य सुरुवात गर्नलाई उपयुक्त मानिँदैन। अभिजित मुहूर्तको समयमा गरिएको कार्य सदैव लाभदायक रहने मान्यता रहेको छ शास्त्रमा। र अब लागौं आजको शुभ कार्य, कुन कार्य शुभ रहन्छ र कुन कार्य अशुभ रहन्छ त्योतर्फ। बहुमूल्य वस्तुहरू खरिदको लागि उत्तम समय रहन गएको छ। व्यापार व्यवसायमा लगानीको लागि उत्तम मानिन्छ। अध्ययन अध्यापनको क्षेत्रमा प्रवेशको लागि राम्रो मानिन्छ। त्यस्तै विद्यार्थीहरूलाई भर्ना गर्ने समय मानिन्छ आजको दिन। त्यस्तै गरी धार्मिक यात्रा, मन्दिर तथा तीर्थस्थलहरूको भ्रमण अवलोकनको समय पनि मानिन्छ। त्यस्तै आर्थिक कारोबारहरूको लागि शुभ समय मानिन्छ। लामो दूरीको यात्रा यदि गर्दै हुनुहुन्छ भने केही आजको दिनलाई हामीले विशेष बुझ्नुपर्ने समय रहेको छ। जस्तो लामो समयसम्मको यात्रा अथवा लामो समयको कार्य सुरुवात गर्नलाई राम्रो मानिन्छ। टिकाउयुक्त कार्यहरू सुरुवात गर्नलाई राम्रो मानिन्छ। त्यसै गरी विद्युतीय सामानहरू खरिद गर्ने सोच बनाउनु भएको छ भने आज उत्तम समयको प्रभाव परिरहेको छ। दक्षिण दिशातर्फको लामो दूरीको यात्रालाई अशुभ मानिन्छ। आजको दिन निर्दयी क्रूर कार्यहरू गर्नु हुँदैन। आजको दिन कुनै विवादहरू, कलहहरू सिर्जना गर्नुपर्ने अथवा त्यो समयमा सहभागी हुनको लागि उत्तम समय मान्न सकिँदैन। यो त भयो आजको पञ्चाङ्ग के कस्तो छ। पञ्चाङ्गमा बताइ अनुसार यहाँले यदि शुभ कार्यहरू अथवा गर्दै गरेका कार्यहरूलाई विचार पुर्याएर गर्नुभयो अथवा मनन गरेर चिन्तन गरेर गर्नुभयो भने अवश्य नै सफलता प्राप्ति हुने हुन्छ। यसरी हामीले दैनिक रूपमा दैनिक पञ्चाङ्ग, दैनिक राशिफलहरू र दैनिक शुभ अशुभ कार्यहरू प्रस्तुत गरिरहेका छौँ।
यहाँले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र यहाँलाई कुनै ज्योतिष सम्बन्धी, कर्मकाण्ड सम्बन्धी, साथै विविध पक्षहरू, वास्तु सम्बन्धी केही कुराहरू सोध्नु पर्नेछ भने यहाँले सोध्न सक्नुहुन्छ। सोध्नुभयो भने अवश्य नै मैले यहाँको उत्तर दिनेछु। र मलाई यहाँले वाट्सएपमा, त्यस्तै हाम्रो फेसबुकमा पनि विष्णु गौतम लेखिएको छ, यहाँले त्यसमा हेर्न सक्नुहुन्छ। त्यस्तै गरी वेब पेजमा पनि www.vishnugautam.com मा तपाईँले मलाई फलो गर्नुहोला अथवा त्यहाँ गएर पनि हेर्नुभयो भने अवश्य नै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशिको लागि आजको दिन गुप्त शत्रुहरू सक्रिय हुने समय रहेको छ। आजको दिन यहाँले कार्य गर्दा विशेष विचार पुर्याउनु पर्ने समय रहन गएको छ। तर पनि केही गुप्त धन प्राप्त हुने अथवा गुप्त कार्यहरू प्राप्त हुने समय रहन गएको छ। केही ससुराली पक्षको साथ र सहयोग यहाँलाई अवश्य मिल्ने देखिन्छ। मनमा के चिन्ता, डर, त्रास रहन गए भने पनि यहाँलाई केही रोग व्याधको समय अथवा मानसिक टेन्सनको समय, अशान्तिको समय रहन सक्ने देखिन्छ। यहाँले आजको दिन विशेष रूपमा आफूलाई सन्तुष्टियुक्त कार्यमा लगाउनु पर्ने देखिन्छ। ऋणको योग पनि बनिरहेको छ मेष राशिको लागि। वृष राशि। वृष राशिको लागि आजको दिन श्रीमान श्रीमतीको साथ र सहयोग उच्चतम गतिमा जानेछ, शुभ प्रभावमा जानेछ। सुख प्राप्तिको योग रहन गएको छ, लाभ प्राप्तिको योग रहन गएको छ। व्यापार व्यवसायमा फल प्राप्तिको योग बनेको छ। केही मनमा कला कौशलताहरू वृद्धि हुने र त्यो कलाले तपाईलाई सफलता प्राप्ति गर्ने योग बनिरहेको छ। व्यापारमा पनि पूर्ण रूपमा लाभ प्राप्त हुनेछ। केही गुप्त रोगको शिकार भने अवश्य देखिन्छ। केही यहाँको साझेदारी कार्यहरूबाट पनि पूर्ण फल प्राप्तिको योग बनिरहेको छ। सफलता प्राप्तिको योग बनिरहेको छ वृष राशिको लागि। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन गुप्त शत्रुहरूबाट पनि समस्या हुने देखिन्छ। रोग ऋणमा समस्याको योग बन्न जानेछ। आजको दिन यहाँले रोजगारको लागि कार्य गर्नुभयो भने राम्रो मानिन्छ। आजको दिन यहाँको कार्यमा यहाँको के विवादित कार्यहरू छन् भने त्यसलाई अगाडि नबढाउनु होला, शुभ मानिँदैन। परिवारमा कतै झैँ झगडा, श्रीमान श्रीमती बीचको कुनै नकारात्मक प्रभाव परिरहेको छ भने आजको दिन यहाँले ती कार्यहरू अवश्य नगर्नुहोला। यहाँलाई शुभ फल प्राप्तिको समय रहन सक्ने छैन। यहाँको आजको कार्य भनेको ऋण योगको समय बनिरहेको छ। कुनै नवीनतम कार्य गर्दै हुनुहुन्छ, ऋण ल्याउने खोज्नु भएको छ भने प्रयत्न गर्नुहोला, अवश्य नै ऋण प्राप्तिको योग तपाईँको लागि बन्न सक्ने देखिन्छ मिथुन राशिको लागि। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन कला कौशलतामा वृद्धिको समय रहन गएको छ। आज यहाँले आफ्ना कुनै साहित्य लेखन कलाहरू छन् भने प्रस्फुटन गर्ने दिनको रूपमा पर्न गएको छ। कतै आम्दानीको क्षेत्र अथवा कतै चिट्टा लटरीको कार्य गर्दै हुनुहुन्छ, अवश्य तपाईलाई सकारात्मक प्रभाव पर्ने देखिन्छ। आजको दिन यहाँले सन्तानबाट पनि पूर्ण लाभ प्राप्ति गर्न सक्नुहुनेछ। सन्तानको खुसीको खबर प्राप्त हुने दिनको रूपमा रहन गएको छ। आजको दिन तन्त्र मन्त्र शक्तिको प्रयोग तपाईको लागि शुभ पर्नेछ। स्त्रीमा गर्भधारण गर्न सक्ने क्षमता शक्तिको प्रयोग राम्रो मानिन्छ कर्कट राशिको लागि। सिंह राशि। सिंह राशिको लागि आजको दिन माताको साथ र सहयोग शुभ मानिन्छ। माताबाट आशीर्वाद प्राप्त गर्नुभयो भने अवश्य नै तपाईले सोचेका कार्यहरूमा सफलता प्राप्ति हुन सक्ने देखिन्छ। पशुपालन, जग्गा जमिनको क्षेत्र शुभ प्रभाव पर्नेछ। मानसिक रूपमा सन्तुष्टि प्राप्तिको योग बनिरहेको छ। कार्य क्षमता, कार्य प्रशासन सम्बन्धीका कार्यहरूमा वृद्धि हुनेछ। साहसको वृद्धिको योग बनेको छ। दुःख निवारणको समय बनेको छ। गाडी वाहनमा राम्रो लाभ परिरहेको छ। आजको यात्रा तपाईको लागि शुभ रहनेछ, सन्तुष्टिमूलक रहने देखिन्छ सिंह राशिको लागि।
कन्या राशि। कन्या राशिको लागि महत्वाकांक्षा वृद्धिको समय रहन गएको छ। साहसले उच्च प्रगति गर्नेछ। आफन्तको साथ र सहयोग प्राप्तिको योग बनिरहेको छ। मित्रको साथको कारण तपाईका रोकिएका कार्यहरू अगाडि बढ्न सक्ने देखिन्छ। त्यस्तै मित्रता, नोकर आदि इत्यादिको साथ र सहयोग पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। खाँसी, दम सम्बन्धीका समस्या, हात सम्बन्धीका समस्याहरू पर्न सक्ने देखिन्छ। यहाँले धेरै नै विचार पुर्याउनु पर्ने देखिन्छ। त्यस्तै औषधि सम्बन्धीको ज्ञानको प्रभाव तपाईलाई राम्रो पर्नेछ अथवा औषधिले तपाईलाई सकारात्मक प्रभाव दिन सक्ने देखिन्छ। यो त भयो कन्या राशिको लागि। तुला राशि। तुला राशिको लागि आँखामा केही समस्याहरू देखिरहेका छन्। परिवारमा पनि नकारात्मकता भन्दा सकारात्मकताको प्रभाव पर्नेछ। कुटुम्बको साथ सहयोग शुभ मानिन्छ। त्यस्तै गरी आफ्नो विचारमा शुद्धता रहनेछ। बोलीमा क्षमताको प्रभाव पर्नेछ। गुण ज्ञानको प्रभाव राम्रो मानिन्छ र तपाईले सिक्नुभएको जान्नुभएको कुराहरूलाई आज देखाउनु पर्ने समयको रूपमा रहेको छ। विद्यामा पनि प्रगतिको समय मान्न सकिन्छ। भोजनमा शुद्धता अथवा भोजनमा राम्रो प्रभाव मानिन्छ। सौन्दर्यताको क्षेत्र पनि राम्रो परिरहेको छ। यात्राबाट पनि यहाँले लाभ प्राप्ति गर्न सक्नुहुनेछ। कुनै बहुमूल्य वस्तुहरू अथवा बहुमूल्य सामानहरू किन्दै हुनुहुन्छ, विद्या आर्जन गर्ने पुस्तक किन्दै हुनुहुन्छ, सुवर्ण आदि वस्त्रहरू किन्दै हुनुहुन्छ अथवा सुन चाँदी अथवा राम्रो कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ, आजको लागि शुभ प्रभाव परेको छ तुला राशिको लागि। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन शारीरिक सौन्दर्यताको वृद्धिको समय रहन गएको छ। उच्च स्तरीय व्यक्तिहरूको साथ र सहयोग यहाँले प्राप्त गर्न सक्नुहुनेछ। आफन्तबाट पनि लाभ प्राप्तिको योग बनिरहेको छ। त्यस्तै वस्त्र खरिदको समय बनेको छ। शरीरलाई सजावट गर्ने वस्तुहरूको खरिदको समय बनेको छ। सौन्दर्यतामा वृद्धिको समय रहेको छ। मान प्रतिष्ठा वृद्धि देखिन्छ। मन मस्तिष्क उज्यालो हुने देखिन्छ। मस्तिष्कमा सकारात्मक प्रभावहरू खेल्ने देखिन्छ। यो महिनाभरिकै तपाईको लागि उच्च स्तरीय समय बनेको छ। निन्द्रामा सन्तुष्टि हुने समय बनेको छ। त्यस्तै आजको दिन हजुरले गरेको कार्य पूर्ण रूपमा सकारात्मक मात्र होइन, तपाईले चाहे अनुसार नै हुने देखिन्छ वृश्चिक राशिको लागि। धनु राशि। धनु राशिको लागि आजको दिन सोचे अनुसारको कार्य देखिँदैन। अपजस लाग्ने, तपाईलाई समस्या पर्ने देखिन्छ। आजको दिन गुप्त शत्रुहरू तपाईको पछि पर्नेछन्। तपाईलाई कसरी नकारात्मकतामा प्रभाव गराउन सकिन्छ अथवा कसरी तपाईले सोचेको कार्य बिगार्न सकिन्छ त्योतर्फ लाग्ने देखिन्छ। कतै टाढाको यात्रा गर्दै हुनुहुन्छ, विदेश यात्रा गर्दै हुनुहुन्छ भने आजको लागि शुभ प्रभाव परिरहेको छ। शत्रुताको वृद्धि रहेको छ। द्रव्य हानि अथवा पैसा खर्चको समय देखिन्छ। अपजस लाग्नेछ। दण्ड जरिवाना तिर्नुपर्ने समय तपाईको लागि बनिरहेको छ। धेरै नै विचार पुर्याउनु पर्ने समय रहेको छ आजको दिन धनु राशिको लागि। मकर राशि। मकर राशिको लागि आज चिन्ता हटेर जानेछ, खुसी बढेर जानेछ, अपजसहरू हट्नेछन् भने आज जस प्राप्तिको समय बनेको छ। अचानक रूपमा आजको दिन तपाईले सोचे अनुसार फल प्राप्तिको योगमा गइरहेको छ। आज तपाईका कार्यहरू, आज तपाईले सोचेका क्रियाहरू चाहिँ अगाडि बढ्नेछन्। चिट्टा लटरीको कार्य तपाईको लागि शुभ प्रभावमा परिरहेको छ। आजको दिन सेयर मार्केटको कारोबारमा पनि तपाईले फल प्राप्ति गर्न सक्नुहुनेछ। सवारी साधन खरिदको लागि, बिक्रीको लागि समय बनेको छ। मेसिनरी सामानहरू, औजारहरू खरिद गर्न सक्नुहुनेछ। आजको दिन आकस्मिक रूपमा कतै नकारात्मक प्रभाव परिरहेको क्षेत्रमा छलफल गर्नुभयो भने आज पूर्ण रूपमा फल प्राप्ति हुन सक्ने देखिन्छ मकर राशिको लागि। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन पिताको साथ र सहयोगले कार्य सम्पादन हुन सक्नेछ। परीक्षार्थी अथवा परीक्षा फलको प्रभाव तपाईलाई राम्रो पर्ने देखिन्छ। त्यस्तै सरकारी क्षेत्रबाट पनि लाभ प्राप्तिको योग बनिरहेको छ। कतै रोजगार प्राप्तिको समय बनेको छ, कतै प्रतिष्ठा वृद्धिको समय बनेको छ। आजको लागि भने कला कौशलतामा वृद्धिको समय मानिन्छ। कतै तपाईको अधिकार प्राप्तिको योग बनिरहेको छ। राज्यबाट पूर्ण रूपमा साथ र समर्थन मिल्नेछ। परीक्षामा उत्तीर्णताको प्रभाव, वैभवको प्रभाव परिरहेको छ। यो महिनाभरिमा कुम्भ राशिको लागि उत्तम दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। मीन राशिको लागि आजको समय कार्यमा भगवानको साथ र सहयोग राम्रो मानिन्छ। भगवानको आशीर्वाद प्राप्तिको समय रहेको छ। पूजापाठ धर्म कर्ममा समय बिताउनु भयो भने अवश्य नै यहाँको मनमा शान्ति मिल्नेछ। त्यस्तै तन्त्र मन्त्रको शक्तिको प्रयोग तपाईको लागि रहन गएको छ। सम्पन्नताको योग परेको रहेछ। आजको दिन सन्तोष वृद्धिको समय रहेको छ। मानसिक रूपमा शील स्वभाव पनि सकारात्मक पर्नेछ। त्यस्तै अधिकार प्राप्तिको समय पनि तपाईको लागि बन्न सक्नेछ। आजको दिन यहाँले सकेसम्म भगवान प्रति आस्था गरेर देवी देवताहरूको साथ प्राप्तिको कामना गरेर यदि कुनै कार्य गर्नुभयो, दान धर्मका कार्य गर्नुभयो भने अवश्य नै यहाँले सोचे अनुसारको प्रगति यहाँको हातमा पर्न सक्ने देखिन्छ। यो त भयो आजको राशिफल के कस्तो छ। दैनिक रूपमा यसरी नै हामीले पञ्चाङ्ग सम्बन्धी, राशिफल सम्बन्धी, दैनिक शुभ र अशुभ कार्य सम्बन्धी कार्यहरू गरिरहेका छौँ। यहाँले आफूमा भएका केही नकारात्मक समस्याहरू छन् भने पनि ज्योतिषीय माध्यमबाट समाधान गर्नुपर्ने कुनै कार्यहरू छन् भने तपाईँले मलाई सम्झिन सक्नुहुन्छ। यति भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, धन्यवाद।